त्यो रासोसाको एक्टिभ भएको साथीहरूको त न्युज हालिदिएर नि त्यो जिल्लाको कस्तो झगडा।
गइरहेको छ र यो धनकुटाको लागि अत्यन्त एउटा खुसीको कुरा अवस्था सिर्जना भएको छ र म धनकुटाको प्रमुख जिल्ला अधिकारीको हैसियतले।
लागि म हार्दिक अभिवादन गर्दछु।
यहाँ जुन उद्घाटन गरिएको छ, यसले गर्दाखेरि धनकुटामा केही गर्न चाहन्छु भनेदेखि र धनकुटावासीको तर्फबाट यो उद्घाटनका लागि कार्यालय खोल्नेछ र त्यो पनि धनकुटामा खोल्नका निमित्त सङ्घीय माननीयज्यूलाई पनि म।
सँग चाहिँ हामीले मागपत्र हामीले प्रस्तुत गर्ने गइरहेका छौँ। त्यसलाई पनि अगाडि बढाएको थियौँ र पछाडि हामीले फेरि नबनाइसकेपछि यसको विरोधमा तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, किनभने उहाँले आफ्नो सम्पर्क कार्यालय खेल्नुपर्ने भूमिकाको सन्दर्भमा र विशेष गरी प्रदेश सरकार सम्पर्क कार्यालय हात्तीबेलामा पनि प्रत्यक्ष रूपमै हेऱ्यौँ भनेर हामीले अभियान सुरु गरेको।
बद्ध ढङ्गबाट, आधुनिक ढङ्गबाट हामीले विकास अभियानलाई दिगो ढङ्गबाट हामीले सञ्चालन गर्न सकेनौँ भने विकास र समृद्धिको कुरा नारामा मात्रै सीमित हुन्छ। बजेटहरू त्यतिकै फगतमा खर्च मात्रै हुनेछन्, प्रतिफलमा परिणाममा जनताले केही पनि प्राप्त गर्ने छैनन्। हामी यस प्रदेशको विकासमा योजनाबद्ध ढङ्गबाट अगाडि बढ्नको निम्ति हिमाली जिल्लाहरूको विकास कसरी गर्ने होला, कसरी गर्नुपर्छ, एउटा नयाँ प्रकारको एउटा सोचबाट, नयाँ प्रकारको एउटा अवधारणाबाट सायद हिमाली जिल्लाहरूको विकासको चाहिँ मोडल तयार गर्नुपर्छ। बस्तीहरूको व्यवस्थापन।